मेरी आमा धन्न दुईटा त्यहाँ अगाडि बसिया रहेछन्। किन छुट्टै बसेको, आज बाहिर सर्या हो? फेरि पैसो आउन्न, त्यही भएर हल्का हल्का गर्दा हुन्छ होइन पुरुषोत्तमजी? ले को यो? पुरुषोत्तम नेउपाने यस्ता बुढाबुढी बिहा भएका, बुढा विदेश भएका तपाईँ चिन्नुहुन्छ नि?
यस्तै लोकल भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल घन्टी थिच्न नभुल्नुहोला।
ए घनु, ए घनु, तिमीलाई के भनौँ, खै कसैले ताली पनि बजाउन्न। ए मान्छे त रहेछ नि क्या। अनि ए घनश्याम बोल्दैन। म त यहाँ त टोइलेट बस्ने बाबु, पानी रहन्छ ढुङ्गाले बस्ने त होला नि। मन्त्रीको जिल्ला गाँठे यस्तो अप्ठ्यारो पर्यो, आउने कताबाट हो फेरि। अय्या बाबु बुढो मान्छे कता छन् मेरा ठुलीहरू, ताली बजाउन्नन्। कसैको नआएको कालो चस्मा लगाएको घनेले ताली बजाओस्। ए मेरा बा, खै त एकचोटि ताली बजाउँ त परे। छैन। ए मेरी आमा धन्न दुईटा त्यहाँ अगाडि बसिया रहेछन्। किन छुट्टै बसेको, आज बाहिर सर्या हो?
कान्छा यहाँ नछोइ।
मेरा बा, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान स्याङ्जा जिल्ला कि उल्टो भएछ यो फेरि। पैसो आउन्न, त्यही भएर हल्का हल्का गर्दा हुन्छ होइन पुरुषोत्तमजी? ए मेरा बा, क्यामेराम्यान कति हुन्? तपाईँ युट्युबवाला हो? को यहाँ युट्युबवाला? तपाईँ हो? होइन होइन, युट्युबवाला भए 10,000 सब्सक्राइबबाट मुनिले नखिचौँ भनेर के हो छोली। मेरा बा पुर्खे बा आउँछन् भनेर अझै सेतै फुलेकीले कुर्ता सुरुवाल लाएर यता हेर यता, आज यिनी र शर्मिला गुरुङलाई नचाउनु पर्यो, दुइटै मोटा मोटा। मेरा बा, यता पनि रहेछन् सबै हाम्रा। एकचोटि फेरि पर ताली बजाउँ त। खास मेरी त त्यहाँ रहेछन् ती। ए छोरो पनि भयो बाई पराई, ओ रत्यौली भनेको थुक्नेले नि जम्मै जम्मै गोडा चार दाँत रहेछन्। ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ताली बजाएर चापो हल्का यता। मेरा बा, ओ होइन स्याङ्जातिरका मान्छेका गाला कत्रा आउने गाँठे रसिला रसिला। ओहो ल ठिक छ। अब यहाँ धेरै लामो कुरा गर्ने
के हो बाउ, मसँग लभ गर्छु भनेर कता कता जिस्काइछौ यहाँ मान्छे। तिम्रो र मेरो रूप पुरा होइन, अझै जिस्काउँछन् क्या फल्ने। तिमी फेरि मस्किन पर्छ, मस्किन पर्ने उतै किन अरूलाई के हो त जिस्काउने पारा?
फल्ने। ए घनश्याम को हो यो?
किन नौ यिनको
यो सङ्गीतकर्मी सङ्घको जस्तो।
कस्ता रहेछौ तिमी त। अस्ति म त राम्री छु, तिमी मेरो गर्लफ्रेन्ड, अलिकति मोटायौ के भन्छ त सिलिम तिलिम बन भनेको होइन, सिलिम तिलिम बनेर आइछु, चिन्नै छोड्ने भने आफू भप्लक्क भुँडी आएर अझ अर्कालाई जिस्काउँदा रहेछौ।
ले को हो यो? पुरुषोत्तम नेउपाने यस्ता बुढाबुढी बिहा भएका, बुढा विदेश भएका तपाईँ चिन्नुहुन्छ नि?
होइन होइन, कसरी भने होला नि, ए भनिदेऊ न भनिदेऊ।
ए होइन को यो?
होइन मलाई साँच्चै नचिनेको।
मेरी ए मेरी आबोइ, होइन बाहिर सर्न छोड्यो भनेको फेरि यहीँ आऊ।
हे प्रभु, तिम्रा आँखा फुटेका। अस्ति उहाँ माथि बाहुनथानमा जाँदाखेरि ए ल तिमी म कहिले नछुट्ने बाचा कसम गरे, आजदेखि म तिम्रो तिमी मेरो भनेका होइनौ र तिमीले अहिले बिर्सिन पाउँछौ।
मेरी आमा, यहाँ यहीँ भेट्यो त तिमी किन चाहियो त?
हे तिम्रा आँखा,
त्यत्र मोटा मोटा भेटाइ अब जिरेलाई लिन्छु मैले।
हे भाउ, म पनि त मोटै थिएँ, तिमीले त नि सिलिम तिलिम गर भनेर ममा डाइटिङमा बसेर कस्तो सिलिम तिलिम भएर आइछु, अझ नचिन्ने।
है त्यो के आइला लाओ गाँठे
ए कता हो कता हो कता हो?
कता होइन, ऊ त्यहाँ गएर बस।
म बस्छु।
सुन मान्छे माया गजाङ गुजुङ माया प्रेमका कुरा हुन्न। त्यहाँ पछाडि बस, एउटा बदम दुईजनाले फोरेर घामले जाऊ।
अह हुनै पर्छ। अह म मान्दिनँ। ए बाउ तपाईँले चिन्नुहुन्छ कि नै भन्नु त? अस्ति उहाँ र म ट्रेकिङ जाँदा तपाईँको गाडीमा नमस्कार भनेको हो नि त। ऊ मुसुक्क हाँस्नुभयो, चिन्नु भएको छ?
होइन स्याङ्जा खराब छ भन्थे है। लास्टमा यता राम्रा हुँदा हुँदै साला यसमा फसियो है।
ए अहिले यी राम्रा तिमीहरूलाई, यिनीहरूको मुख हेर त, मुख मुसो जस्तो छ। म कति राम्री छु, चट्ट परे कि धेरै गोरी पनि छुइनँ, कसैले पटाउला भन्न परेन, यति राम्री छु हुन्छ नि।
अब त पटक पटक पारेर बाँसका घर लाने बेला भइसकेछ, के को पट्याउनु नि पऱ्यो।
कति नै हेर न आफू।
बरु त मिल्छ भन्ने बेलैमा बुद्धि पुर्यायो, ऋषि डुम्रीसित जाऊ।
ए बाउ
मा कसम बहुत फाइदा छ, मान्छे पनि हलुङ्गो भारी पनि नपर्ने।
कस्ता रहेछ नि त, चुप लाग तिमी।
जाऊ ल।
कति नै हेर न हेर, आफू चाहिँ मर्ने बेला हरियो काँक्रो भएको थाहा छैन।
यही हो, यो फोटो मिलाएर बुढाबुढी हुनु भने हाततिर कमिला लभ भन्दैन मान्छे। अनि यस्तो पनि कहीँ लभ हुन्छ यार, हो कि होइन?
कसैले हो भने त मैले आएर दाँत झारिदिन्छु, होइन भन, होइन।
जहाँ भयो आफैको दाँत झर्या छ अरूको झारिदिन्छु। ल त्यहाँ गएर बस, अहिले यत्र यत्र मिठाई खाउने जाऊ।
कस्ता रहेछन्, म खाँदिनँ।
होइन त्यहाँ गएर कुर्ची तानेर भैँमा बसेकै जाऊ।
कहाँ म बस्दिनँ, ठुला बडालाई त्यहाँ, सानालाई यहाँ, हामी यहीँ बसिन्छ। आज यहीँ कुरो छिनो हुनपर्छ।
ल ल ल यहीँ बस, एकैछिन यहीँ बस त, त्यहीँ बस।
त्यहाँ के हो? ल बसे, कुरो छिन्न पर्यो यहाँ आज, छिनिहाल्ने।
ल ल कुरो छिन्ने होइन, अहिले अर्को कुरो छिनौँ। ल एकैछिन यहाँ बस नि।
ल म यहीँ बसैछु, त्यहाँ भाग्ने होइन नि फेरि।
ल ल ल अब कस्तो भाग्ने, कस्तो अप्ठ्यारा पारिया घनश्याम मलाई।
ए भन्नु,
यस्ता बुढाबुढी भिराउनु थियो भने त मन्दिरमा लगेर भिरावा हुन्थ्यो नि।
ए भन्नु, भनिदेऊ न के तिमीले बुझाइदेऊ।
हो यही घनेसित जाऊ जाऊ। हो
हेर हेर यिनको बुद्धि भ्रष्ट, तिमी त मर के बरु।
अनि पुरुषोत्तम नेउपानेले त पत्याउनु पनि त पऱ्यो नि तिमीलाई।
पत्याउनौ त मलाई, पत्याउन त।
ए बरु शिव अम्माले थुक्ने ल्याएको छ नि क्या?
कता छन् कता? शिव हमारी नाति हुन् मेरो, तिमीलाई पापी।
मलाई त ए ल ठिकै छ, एकैछिन बस है।
यहीँ बस्छु नि, यहाँ हल्लिन्न नि म।
ल त्यहीँ बस। यहाँ परेन, संस्थागत कुरो गर्न परेन।
ल ल गर,
एकचोटि ऋषि डुम्रे, एकचोटि आउनुहोस् त यहाँ, आउनुहोस् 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 न अध्यक्ष जस्तो एकचोटि ताली बजाइदिनुहोस्।
गर र।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पाँचवटा कुरामा नेपालबाट अगाडि छ। एकचोटि ताली बजाउनु पर्दैन, त्यो घोषणा गर्दैछु। यहाँ अलि वर अध्यक्षका सामुन्ने राखेर भन्छ, राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान स्याङ्जा के कुरामा सबैभन्दा अगाडि छ भने सबैभन्दा पहिले नेपालका जिल्ला अध्यक्षहरूमध्ये सबैभन्दा कम तौल भएको अध्यक्ष स्याङ्जा जिल्लामा छ। एकचोटि ताली बजाएर सम्मान गर्नु।
यो कुरो चाहिँ मलाई नै सही लाग्यो है।
फेरि बिचमा बोलिने, एकचोटि ताली बजाउनु पर्दैन। जम्मा जम्मी कति अरे तपाईँ किलो? 23 हो। एक दिन के भएछ भने यिनी चिनी किन्न गएका 10 किलो किराना पसलमा साउदी चिनी दिनु भनेर बोलाए मागेछन्। त्यो साउदीले ढक खोजेछन्, यता खोजेछन्, उता खोजेछन्, भेटाइन्छन्। त्यहाँबाट उनीहरूलाई तराजुमा हालेर जोखेर चिनी पठाइदिए। एकचोटि ताली बजाउनु होला हाम्रो ऋषि। मान्छे सानो भएर केही हुँदो रहेछ, मन सानो ठुलो भएपछि जसले पनि जे गर्न सक्दो रहेछ। एकचोटि ताली बजाउनु होला। यो बिहा त सुपो जत्रो भएछ तपाईँलाई। यो दौरा सुरुवाल छोराको त होला नि, भात खुवाइको हो। त्यही त, छोरालाई पनि मिल्ने, बाउलाई पनि मिल्ने। धन्न मन्त्री आज पातली पर्नु र सुहाएछ।
खुब आफूले त्यसै गर्ने बानी के अरे, त्यही भएर छोराको बाउको पुरा खलक्कै जोडेका छन्। आफूले हेर न, आफूले पहिलेका हजुर बाउको हो क्या यो?
ए काँडा पसाल्यो यो भाइरस। यहाँ समस्या त मलाई पो भयो त गाँठे। ल एकैछिन
आफैले भने होइन, सानो मान्छेको मन हुन्छ भने तिमी ठुलो मान्छे, तिम्रो मन कहाँ गयो? कुरो छिन्नु पर्यो क्या आज यहाँ।
यिनलाई उमा लान पर्यो मानसिकमा। औषधि चलिरहेको थियो, कल छोडाएको ओ त्यहाँ।
ए घनश्याम म जान्छु, अहिलेलाई मलाई रिस उठ्यो,
ल एकचोटि स्याङ्जाको कलाकार हुनुहुन्छ, उहाँलाई ताली बजाइदिनु होला सम्मान।
म गएँ है।
ल जाऊ जाऊ, बाई। तिमी कोरियाले भन्दा यता बाई गर्ने हो बरु, अहिले मोटा मोटा मगर्ने हो, डल्ली मगर्ने, खुसुक्क लैजान्छु, हल्ला नगर्ने। ओहो हाम्रो कालीगण्डकीको मेयर साहब पर्खन, ए अध्यक्ष साहब बसाइ हेर्नुहोस् न यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु रहेछ।
सर काठमाडौँतिर जाँदा 100को 3 जोड हो। एकचोटि ताली बजाइदिनु होला। अनि एक नम्बर त भयो, दोस्रो स्याङ्जा जिल्ला के कारणले अघि छ? नेपालका कलाकारहरू मध्ये सबैभन्दा मोटा कलाकार पनि स्याङ्जा छ। नामै काफी छ, शर्मिला गुरुङ, शङ्कर बिराई गुरुङ। एकचोटि ताली बजाऊँ। खै शङ्कर खै? ए भुँडी कता गए? ए भुँडी आउन तिनी केन्द्रीय सदस्य उठ्ने भए अगाडि बोल्याम त। ल ल यहाँ बोलाम त। ए भुँडी किन बोला मैले थाहा छ, ठुली थाहा छ? तपाईँले चिन्नुहुन्छ उहाँलाई? चिन्नुहुन्न। मैले केही सोध्न परेको थियो, मैले लामो नगरिकन यहाँबाट जान्छु। तर स्याङ्जा जिल्ला यस्तो जिल्ला हो पुरुषोत्तम नेउपाने, स्याङ्जाका दुईटा केटा काठमाडौँ नास्ता खान थालेछन्। ल रे स्याङ्जा जिल्ला भनिदिन्छु, नास्ता खाएछन्, उसले सोचे त उदिम पैसा छ, उसले सोचे त उदिम पैसा छ, लास्टमा दुइटै दिन पैसा आइछ। अनि होटलमा गए, खाना खाए, तिर्ने बेला भयो, उसले भन्छ मैले तिर्छु, उसले भन्छ मैले तिर्छु, आखिर दुइटै दिन पैसा छैन। त्यहाँबाट के गरे त भन्दाखेरि साउजीले ल भने एउटा नियम बनाउँछौँ, त्यो नियममा मान्नुभयो भने मान्नुभयो भनेको ल के गरे त भन्दा यो होटल जसले छिटो घुमेर भ्याउँछ त्यसले पैसा तिर्ने। दुईटा केटा त्यहाँबाट निक्लेका आजसम्म फेरिया छैन। स्याङ्जाले त्यस्ता हुन्छन् हो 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 माटी। ए मेरा भाइ, यति भन्दै समय अत्यन्तै छोटो छ, देखिन मात्रै आएको, अझै सोझो अर्थमा भन्दा भोट माग्न आएको होइन। यति भन्दै लामो कुरा नगरिकन मेरा गीतहरू पनि छन्, कथाहरू पनि छन्, व्यथाहरू पनि छन्। सबै पुरुषोत्तम नेउपाने मन्त्रीज्यू, मान्यज्यू सबैलाई सम्मान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। अब यहाँभन्दा लामो नगरौँ है, समय छैन। सुरेन्द्रजी ठिक छ नि? समय रहेछ भने त खै भन्दै ऋषिजी जा, तपाईँको नाम ऋषि हो कि सिसी हो खास? एउटा गीत गाइदिउँ होइन, टाइम छैन भन्नुभयो, त्यसो भएर मैले बिचैमा सकेँ। मन्त्रीज्यू आहा क्वार्टरमा भेटौँला है, यो क्वार्टरभन्दा घनश्यामले अर्कै क्वार्टर सम्झन्छ फेरि, यसको ध्यान फेरि त्यतातिर छ। ल केही भन्न छ?
धन्यवाद।
कति? ए होइन, कार्यक्रम त गरिरहेको थिएँ, पैसा ल्याउ थिएँ, दिने हो।
पैसा यहाँ दिने हो।
ल मेरो तर्फबाट घोषणा गर्दैछु, एकचोटि ताली बजाउँ त। सबै गण्डकी प्रदेशको, म चाहिँ लुम्बिनी प्रदेशको। ए लुम्बिनी नामाकरण भएको छैन नि, हुँदैछ। त्यसो भएर म 5 नम्बर प्रदेशको, मेरो तर्फबाट मैले कति दिन्छु घोषणा गरिदिउँ। ज्यान लाग्यो कि यही बेला, यो नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। यता घर परेछ यिनलाई। तिमी पल्टन्या हो क्या? हो होइन, पल्टन्या पनि दुई थरीको हुन्छ, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटा पल्टन्या। मेरो तर्फबाट मेरो यो ज्यान सिँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जा,
धन्यवाद।
दुईटा किडनी जोडेन, एउटा फोक्सो, मुटु, यो घनश्यामले दिएको भए केही काम लाग्दैन, फोक्सो सबै भ्याइएछ। मेरो त ठिक छ नि सबै। ल किडनी यहाँ कसैलाई गडबड मात्रै परोस् त लाखौँ लाख पर्छै पर्दैन। त्यो सबभन्दा ठुलो ज्यान हो। ज्यान दिए तपाईँहरूले भोट दिनुहोला। यति भन्दै म यहाँबाट बिदा भएँ।
धन्यवाद छ पुरुषोत्तम भण्डारी पुर्खेबालाई र उहाँलाई अतिथि कलाकारको मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू अध्यक्षज्यूलाई यो प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए कृष्ण फोटो खिच बाउ, नाम मात्रै कृष्ण हो त्यसको, खाने दही खान्न अर्को खाने।
र प्रमुख यही बिचमा म आसन गर्नलाई जोड्न चाहन्छु। विशेष त उद्योग वाणिज्य वालिङका पूर्व अध्यक्ष आदरणीय दाजु पुण्यप्रसाद अर्याललाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। पुरुषोत्तम भण्डारी पुर्खेबा यहाँले पेट मेची मेची हँसाउनु हो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यही बिचमा हामी प्रमाणपत्र ग्रहणको लागि रोशन गुरुङ अनि सुभाष गुरुङलाई स्टेजमा बोलाउन चाहन्छौँ। हामी धेरै ढिलो भइसकेको छ, हामी